नमस्कार। मेष राशि श्रावण महिना आउनुहोस्। मेष राशिका जातकहरूको लागि श्रावण महिना ग्रहगोचर अत्यन्तै महत्त्वपूर्ण र मिश्रित फलदायी रहने देखिन्छ। श्रावण 1 गतेदेखि सूर्य चौथो भाव अर्थात् कर्कट राशिमा विराजमान हुनुहुनेछ। चौथो भावलाई सुख, आमा, घर जग्गा र सवारी साधनको कारक मानिन्छ। यस भावमा सूर्यको उपस्थितिले तपाईँको घरेलु जीवनमा केही अहङ्कार र वर्चस्वको केही लडाइँ सृजना गर्न सक्नेछ, तर सँगसँगै यसले घर जग्गा र अचल सम्पत्ति सम्बन्धी केही विवाद तपाईँलाई ल्याए तापनि विजय दिलाउन सक्ने अवस्था रहेको छ। कार्यक्षेत्रमा भने तपाईँको प्रभाव बढ्न सक्नेछ, किनभने चौथो भावबाट सूर्यले सिधै दशौं भाव कर्मभावमा दृष्टिगोचर गर्दछन्। तसर्थ श्रावण 6 गतेदेखि ग्रहको अस्त अवस्था समाप्त भएपछि तपाईँमा रोकिएका प्रशासनिक र कानुनी कार्यहरूको अचानक गति लिन थाल्नेछन्। त्यसैगरी श्रावण 8 गते बुध ग्रह मार्गी हुनाले तपाईँको निर्णय क्षमता, बौद्धिक, तार्किक र संवादमा कौशल्यता रहन सक्नेछ। अन्यलहरू हटेर जानेछन्। त्यति मात्र नभएर छैटौँ भाव रोग, ऋण र शत्रुको भाव हो। यहाँ विलासिता र प्रेमको कारक शुक्र नीच हुनाले प्रेम सम्बन्धमा गम्भीर खटपटा आउन सक्नेछ। प्रेमी वा जीवनसाथीसँगको सम्बन्धमा चिसोपना आउने, अनावश्यक शङ्का उब्जने र मनमुटाव बढ्ने प्रबल सम्भाव्यता रहन सक्नेछ। यस समय स्त्रीवर्ग या विपरीत लिङ्गीहरूसँगको व्यवहारमा अत्यन्तै सावधानी अपनाउनु पर्ने हुन्छ, अन्यथा आवश्यक भन्दा बढी आरोप लाग्न सक्नेछ। 17 गतेदेखि 11औं भावमा आय भावमा शनि वक्री हुने हुनाले आय भावमा शनिको वक्री दृष्टिले आम्दानीका बाटाहरू केही सुस्ताउन लाग्नेछन्। रोकिएका आर्थिक लाभहरू प्राप्त गर्न वा नयाँ स्रोतबाट धन आर्जन गर्न तपाईँको दोब्बर मेहनत र सङ्घर्ष गर्नुपर्ने अवस्था सृजना हुनेछ। व्यापारिक सञ्जाल र साथीहरूको सम्बन्धमा केही तपाईँ आफूले पुनर्विचार गर्नुपर्ने अवस्था परिस्थितिहरू रहनेछ। 18 गते तपाईँको राशि स्वामी मङ्गल धनभाव अर्थात् दोस्रो भावमा, पराक्रम भाव तेस्रो भावमा दोस्रो भावबाट तेस्रो भावमा प्रवेश गर्नुहुनेछ। तसर्थ मङ्गलको गोचर अत्यन्तै शुभ मानिन्छ। त्यसैले तपाईँको साहस, ऊर्जा र पराक्रममा ह्वात्तै वृद्धि बनाउन सक्नेछन्। दाजुभाइ, इष्टमित्रसँग मिलेर गरेका कामहरूमा सफलता हुन सक्नेछ। छोटो दूरीको यात्रा लाभप्रद हुन सक्नेछ। प्रतिस्पर्धीहरूमाथि भने तपाईँको दबाव कायम हुन सक्नेछ। यद्यपि बोल्दा निकै कुटिल चाल साथ बोल्नुभयो भने बोलीको कहिलेकाहीँ तपाईँ आफूलाई रुखोपना पनि आउन सक्ने भएको हुनाले थोरै विचार गर्नुपर्नेछ। छाला सम्बन्धी, मूत्र प्रणाली या हार्मोनियम सम्बन्धी केही सामान्य तपाईँ आफूलाई स्वास्थ्यमा समस्या देखाउन सक्नेछ। महिनाको अन्त अर्थात् साउन 29 गते दोस्रो भाव धनभावमा ज्ञान र समृद्धिका कारक बृहस्पति ग्रह अस्तबाट मुक्त भई उदयतर्फ जाने हुनाले बृहस्पतिको यो उदयले महिनाभरिको सम्पूर्ण आर्थिक तनावलाई 2-3 दिनमै समाप्त गर्न सक्नुहुनेछ। आउनुहोस्, सञ्चित धनमा ह्वात्तै वृद्धि हुन सक्नेछ। पारिवारिक कलहमा शान्त हुन सक्नेछ। तपाईँको वाणीमा गहिरो दार्शनिक प्रभाव देखिन सक्नेछ, जसले तपाईँको समाजमा मान र प्रतिष्ठा उच्च बन्न सक्नेछ। साहित्य, सङ्गीत, कला र धार्मिक कार्यमा भने यो महिना यहाँको मन जान सक्नेछ भन्दै मेष राशिवाला व्यक्तिहरूको यस भिडियोबाट म बिदा हुन्छु। जय होस्।